काठमाडौँ जिल्ला सहकारी संघ तथा दक्षिणकाली नगरपालिकाभित्र रहेका सम्पूर्ण सहकारीहरूको आयोजना तथा दक्षिणकाली नगरपालिका र दक्षिण क्षेत्रीय सहकारी समन्वय समितिको सहकार्यमा 65औं राष्ट्रिय सहकारी दिवसको अवसरमा सञ्चालन गरिएको शुभकामना तथा चियापान कार्यक्रम सम्पन्न भएको छ। दक्षिणकाली नगरपालिकाको नगर प्रमुख मोहन बस्नेतको प्रमुख आतिथ्यतामा सञ्चालन भएको उक्त कार्यक्रममा दक्षिणकाली नगरपालिकाभित्र रहेका धेरै सहकारीहरूको सहभागिता रहेको थियो भने सम्पूर्ण सहभागीहरूलाई स्वागत गर्दै स्वागत मन्तव्य कार्यक्रमका संयोजक मीरा महर्जनले राख्नु भएको थियो।
सहकारी हामीले सहकारी दिवस विगतदेखि विभिन्न कार्यक्रमहरू गर्दै मनाउँदै आइरहेका छौँ। त्यही अनुरूप यस वर्ष पनि हामीले सहकारी दिवसलाई मनाउने उद्देश्यले हामीले विभिन्न कार्यक्रमहरू जिल्लामा हामी उतै उपस्थित नभइकन हामी नगरपालिका स्तरीय कार्यक्रमहरू यहाँका सबै सहकारीहरूलाई समेटेर कार्यक्रम गर्ने भन्ने उद्देश्यले आज यो कार्यक्रमको आयोजना गरेका छौँ।
कार्यक्रममा शुभकामना मन्तव्य राख्ने क्रममा कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख मोहन बस्नेतले सहकारीहरूले आर्थिक पक्षलाई मात्र नभई सामाजिक विकासमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, सहकारीबाट अधिकांश व्यक्तिहरूलाई रोजगारी प्रदान गर्दै आएको बताउँदै सहकारी संस्थाबाट हुने सकारात्मक काममा सधैँ साथ र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण सहकारी अभियन्ताहरूलाई शुभकामना व्यक्त गर्नुभयो।
अहिले रोजगारीकै हिसाबले भन्ने हो भने सबैभन्दा धेरै रोजगारी दिनको लागि दक्षिणकाली नगरपालिकामा सहकारीको माध्यमले नै धेरैजनाले रोजगारी प्राप्त गर्नुभएको छ। धेरै व्यवसायीले बैंकिङ झन्झटिलो प्रोसेसमा नगइकन सहकारी माध्यमबाट सफलता हासिल गरिएको छ। हरेक विकास निर्माण गर्नको लागि असहजता हुँदाखेरि सहकारीको सहयोगले नै विकास निर्माणहरू सम्पन्न गर्नको लागि सहयोग भएको छ। सहकारी क्षेत्रबाट हुने सकारात्मक काममा सधैँभरि नगरपालिका साथै रहनेछ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्छु।
कार्यक्रममा दक्षिणकाली नगरपालिकाका सहकारी शाखा प्रमुख रमेश कुमार पुडासैनी, वडा नम्बर 9 का वडाध्यक्ष अम्रिका बलामी, वडा नम्बर 6 का वडाध्यक्ष शङ्करमान महर्जन लगायत विभिन्न सहकारीहरूको प्रतिनिधिहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमको अन्तमा कार्यक्रमका सभाध्यक्ष तथा दक्षिण क्षेत्रीय सहकारी समन्वय समितिका अध्यक्ष वीरेन्द्र कुमार बलामीले सहभागीहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै सहकारी दिवसको दिनमा सम्पूर्ण सहकारीहरू एकबद्ध हुनुपर्ने र सहकारी अभियानलाई सफल पार्न सम्पूर्ण सहकारी अभियन्ताहरू विशुद्ध भावनाले अगाडि बढ्नुपर्ने बताउँदै कार्यक्रमको समापन गर्नुभयो।
विशुद्ध भावना बोकेर सहकारीका सदस्यहरूलाई आर्थिक सशक्तिकरणमा लानु यदि छ भनेदेखि त्याग र तपस्याको भावना सिर्जना गर्नुपर्छ। दक्षिणकाली नगरपालिकामा रहेका जम्मै सम्पूर्ण सहकारी कर्मीहरूले मन, वचन र कर्मले सहकारी काम गर्न सकौँ, आगामी दिनहरूमा छलाङ मार्न सकौँ। हरेक सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई चित्त बुझाएर नाफामुखी कारोबार गराएर सहकारीको ऐन र नियमावलीमा टेकेर दक्षिणकाली नगरपालिकाले मागेका चिज वस्तुहरू बेलैमा बुझाएर र आफ्नो विषयगत काम क्रियाकलापहरूलाई बढी बढावा दिएर काम गर्न सकोस् भन्ने हार्दिक शुभकामना दिँदै आगामी दिनहरूमा तालिमय कार्यक्रमहरू गरेर अघि बढ्ने समन्वय समितिको प्रतिबद्धता रहँदै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।
चियापान कार्यक्रमको समापनसँगै सहकारी दिवसको अवसर पारी आयोजकहरूले ज्येष्ठ नागरिक स्याहार केन्द्र शेषनारायण र ज्येष्ठ नागरिक समाज फर्पिङ कोटाल टोलमा पुगी ज्येष्ठ नागरिक बुवा आमाहरूलाई सम्मानसहित खाजा खुवाउने कार्यक्रम समेत गरिएको थियो।